कालेबुङ वार्ड नम्बर 17 छिबो चालिसेमा भत्किएको बाटोमा मेस्टिक ओछ्याउने कार्य सुरु गरिएको छ। कालेबुङको 17 नम्बर वार्ड छिबो चालिसेमा आज कालेबुङ नगरपालिकाद्वारा भत्किएको 7 मिटरको बाटोमा मेस्टिक ओछ्याउने काम सुरु गरिएको छ। उक्त विषयमा कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान साथै वार्ड कमिश्नर इन्द्र गजमेरले थप बताएका छन्।
विशेष गरी इन्द्र गजमेरज्यूलाई, जसले गर्दाखेरि यो आज सम्भव भएको छ। र तितो अनुभव मैले भन्ने कुरामा के, जस्तै इन्द्र सरले भनेअनुसार हिजो मात्रै पनि मेरोमा च्याम्बरमा आएका थिए, एकजना जेन्टलमेन आउनु भएको थियो। हस्पिटल बाटो जुन प्रकारले पहिला यही मिडियाहरूबाट पनि हामीले देख्नु पाएको, सोसियल मिडियामा देख्न पाएको थियौँ कि यहाँनिर धान रोपिदिनुहोस् कि बाटो बनाइदिनुहोस्, खालि नाप्छ मात्रै भन्ने कुराहरू गरेको थिएँ। तर अब अरू डिपार्टमेन्टले नापे नापेन म जान्दिनँ, तर हामी नगरपालिकाले गएर जुन प्रकारले एउटा जनताको निम्ति जति पनि बिमारीहरू हुन्छन् उनीहरूलाई मध्यनजर राखेर हामीले एउटा निष्पक्ष भावले त्यो लगानीलाई लिएर चाहिँ एउटा इस्टिमेट बनायो, जसका लागि चाहिँ हामीले त्यहाँनिर एउटा बाटो हठात बनाउनुमा पनि हामी सक्षम भइरहेको छौँ, एउटा म्यास्टिक छाउने काम भइरहेको छ। तर त्यहाँनिर गाउँले पक्षले पहिला बाटो भन्ने भनेदेखि बाटो बनाइदेऊ भनेर गुनासो पोख्यो भनेदेखि आज आएर हिजो अफिसमा आएर फेरि बाटो बनाउँदाखेरि अलगत्र डढाउँदाखेरि घरै कालो भयो, होइन, पल्युसन भयो, हामी त सुत्नै सकेन भन्छ, राति गरिदेऊ भन्छ। कसैले राति गर भन्दाखेरि फेरि कुन पार्टीले आएर फेरि दिउँसो गर भन्छ। अनि त्यसले गर्दाखेरि यहाँनिर अन्यलता सृष्टि भइरहेको छ। र यो मान्छे नगरपालिकाको बाटो हो र बाटो बनाउनुको निम्ति जनगुनासो आएपछि हामीले बनाउनै पर्छ र हामीले बनाउँदाखेरि यसरी कुनै प्रकारको बाधा चाहिँ नहोस्, किनभनेदेखि यसरी बाधा आयो भने अरू काम पनि हामीले गर्नुमा हात बाँधेर बस्यौँ भनेदेखि यसरी कुनै प्रकारको काम पनि प्रगति भएर जाँदैन। त्यसले गर्दाखेरि जनसाधारणले जहाँ जसरी पनि हुन्छ, जहाँ पनि कामहरू हुँदैछ त्यहाँनिर कुनै प्रकारको डिस्टर्ब नगरिकन बरु सहयोग पुऱ्याएर चाहिँ हाम्रो कालिम्पोङ नगरलाई, कालिम्पोङवासीको निम्ति जुन प्रकारले हामीले पहल चालेको छौँ, सम्पूर्ण सुन्दरीकरण गर्नुको निम्ति लिएर बाटोघाटोदेखि लिएर फुटपाथ, नाली, ड्रेन, वाल जति पनि छ, घरहरूदेखि लिएर यो पेन्सनहरू छ, सम्पूर्णको निम्ति हामी लागि परेको छौँ भने सम्पूर्णले लाभ उठाउँदैछ भनेदेखि हामीलाई त्यो लाभ पाउनुको निम्ति चाहिँ हामीलाई नगरपालिकाले चाहिँ सहयोग पुर्याउनुपर्छ भन्ने म यहाँबाट मिडियाको तर्फबाट सम्पूर्णलाई नै म निवेदन पनि गर्न चाहन्छु।
अब अस्ति पनि मैले काम गर्दा अब मलाई तितो अनुभवहरू छ वार्डमा कतिवटा। आज हामीलाई एउटा वार्ड काउन्सिलर, एउटा गाउँको रिप्रेजेन्टेटिभ भने बनाएर पठाएको छ एउटा वार्डको विकास गर्नु, काम गर्नु लागि। त्यस अनुरूप हामीले एउटा नगरपालिकाको मार्फत कतिवटा विकासको कार्यहरू ल्याएर हामीले गर्दैछौँ। यसरी रोडहरू, बाटोघाटो, घरहरू बनाउँदैछौँ। र अब यसमा कतिवटा मैले विगतको तितो अनुभवहरू यसरी काम गर्दा धेरै डिस्टर्बहरू भएको मैले पाएँ है। कति जग्गा काम रोक्ने अथवा कति जग्गा अब धेरै किसिमको, अब तपाईँहरू बुझिहाल्नुहुन्छ, मैले सबै बयान गर्नु पर्दैन है, अरूले पनि अनुभव गरेको कुरा हो। र म चाहन्छु एउटा गाउँको विकास हुँदाखेरि गाउँमा यसरी एउटा बाटो राम्रोसँगले बनिनु हो भने चाहिँ सबैले गाउँवासीले, विशेष चाहिँ म के भन्न चाहन्छु भने गाउँवासीले, मेरो वार्डवासीले चाहिँ सहयोग गर्नु पर्यो, यसलाई देखरेख गरेर राम्रोसँगले आफ्नो गाउँको काम चाहिँ राम्रो होस् भन्ने ध्येयमा जानु पर्यो यसलाई है। कुनै डिस्टर्ब नगरिकन एउटा कन्ट्र्याक्टरलाई पनि फ्रिली काम गर्नु दिनु पर्यो। अनि कन्ट्र्याक्टरलाई पनि म एजेन्सीलाई पनि के रिक्वेस्ट गर्छु भने फ्रिली काम गर्नु पायो भन्दैमा मनपरी नगर्ने, एउटा सेड्युल अनुसारको एउटा राम्रोसँगले राम्रो मजबुत काम, किन गाउँको लागि हो। भोलिको दिनमा यो सब गाउँलेले युज गर्ने बाटो हो। आज यो हामी चालिसे गाउँ वार्ड नम्बर 17ले मात्र नभएर यो त डल्लै छिबोले, भोलिको दिनमा यो डल्लै छिबोले यो छमेलसम्म जाने एउटा लिङ्क रोड छ, त्यो लिङ्क रोडमा गएर जोडिन्छ भनेपछि हामी छमेल पनि जान सक्छौँ। यो एउटा मेन रोड छ, अल्टरनेटिभ एउटा मेन रोड छ यो, यहाँबाट दुर्पिन पनि पुगिन्छ, छमेल पनि पुगिन्छ है। अनि यो रोड चाहिँ एकदमै राम्रो अब काम होस् भन्ने म चाहन्छु।
10 रुपियाँ सेवा यो त छिटै नै पिचिङ हुँदैछ र हाम्रो नगर पार्षद वार्ड नम्बर 17को नगर पार्षदको विषयले गर्दाखेरि, प्रयासले गर्दाखेरि चाँडै नै यो बाटो बनियो र धेरै कष्ट सहेर नै उहाँले फरेस्टमा भन्नु मन परेर गरेर पनि निकालिदिनु भयो र पनि यो पिच राम्रै भयो, राम्रै भयो, छिटै नै पिच भयो। पिच भएपछि अहिले अब अर्को यो पनि हुँदैछ। यसमा हामी गाउँले सबैले सहायता गरेर र यसमा चाहिँ हामी गाउँले सबै खुसी नै छौँ र उहाँलाई नगरपालिका चेयरम्यानलाई पनि हामी धेरै धेरै धन्यवाद।